प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला राजनीतिक वृत्तमा सत्ता उलटफेरको गम्भीर संकेत देखा परेको छ। एमालेबाट पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्दै 2079 सालको आम चुनावमा सातौं शक्ति बनेका माधव कुमार नेपाल अहिले सत्तामा भएर पनि विपक्षी गठबन्धनको सहयात्रीको रूपमा देखिएका छन्। जसकारण प्रतिनिधि सभाको 10 सिटको बलमा माधवले सत्तामा नै उलटफेर गर्न सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। माधव सत्तामा भएर पनि विपक्षी गठबन्धनका लागि विभीषणको भूमिकामा छन्। माधवलाई बलियो साथ दिएका छन् जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले। उपेन्द्र र माधव दुवै घाइते बाघ जस्तै देखिएका छन्। प्रधानमन्त्री दाहालको विश्वासपात्र उपेन्द्र प्रधानमन्त्री दाहालबाटै विश्वासघात भएपछि अहिले घाइते बाघ जस्तै बनेका हुन्। प्रधानमन्त्री दाहालले झण्डै पार्टी फुटाएको भन्दै माधव पनि असन्तुष्ट छन्। दुई असन्तुष्ट नेताहरू मिलेर अहिलेको सत्तामा उलटफेर ल्याउन लागेको बताइएको छ। उपेन्द्र र माधवको साथले विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस हौसिएको छ। तर कंग्रेस महामन्त्री गगन कुमार थापा कंग्रेसले अबको 4 वर्षसम्म सत्तातिर हेर्न नहुने पक्षमा रहेको बताउँछन्।
नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नु भएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हो नि।
यो समीकरण भत्काउन लाग्नु भएको।
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ। मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, के पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्।
माधव कुमार नेपालले सत्तामा उलटफेर गर्न लागेको हल्लाका बीच प्रधानमन्त्री दाहालले भने माधव वर्तमान समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रचण्डले माधव कुमार नेपाल पहिलेदेखि नै दुवैतिर जोडिने जस्तो देखिएको भए पनि बिहिबार बिहान मात्रै छलफल भएको बताए। उनले छलफलका क्रममा अध्यक्ष नेपालले समीकरणभन्दा बाहिर नभएको बताएका छन्।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
कंग्रेस, जसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पछिल्लो समय मधेस सरकारलाई जोगाएर छुट्टै गठबन्धन बनाउने रणनीतिमा रहेको बताइएको छ, जसको धक्का केन्द्र सरकारसम्म पनि पर्न सक्ने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।